नमस्कार, जय माटो सम्पूर्णमा। अहिले छौँ हामी समशक्ति पार्टी लेटाङ नगर कमिटी कार्य समितिको कार्यालयमा र आज हाम्रो युवा सङ्गठन कार्यक्रम पनि रहेको छ र यसै क्रममा दार्चुलामा बन्ने झुलुङ्गे पुलको लागि लेटाङ 5बाट जुन हामीले सहयोग सङ्कलन गरेको भिडियो हामीले सेयर गरेको थियौँ, त्यो भिडियोलाई देखेर चाहिँ भोजपुर जिल्ला तिममा बस्नुहुने हाल काठमाडौँमा हुनुहुने चन्द्र प्रधान राई ज्यूले चाहिँ रु 1500 चाहिँ उहाँले दार्चुलाको पुलको लागि पठाउनु भएको छ। यो चाहिँ हामी अब हाम्रो लेटाङ 5को टिममै समावेश गरेर एकै ठाउँ पठाउँदैछौँ। हिजो हाम्रो 43,500 थियो भने हाम्रो लेटाङ 5 निवासी मनिका राईज्यूले 1000 दिनुभएको छ। साथै लेटाङ 5 निवासी हाम्रो अरविन्द राईज्यूले 200 दिनुभएको छ। भनेपछि हाम्रो कति भइसकेको छ बहिनी? 48,200 भइसक्यो नि।
होइन, 44,
ए 44,200,
44,
44,700 थियो। अब यो 1500सँग चाहिँ
44,700। ल यो अब 1500।
44, 45,
45, 46।
यहाँ हाम्रो 5 नम्बर वडाको कोषाध्यक्षज्यू हुनुहुन्छ, ल लिनुहोस्।
46,000, 46,300,
ल ल धन्यवाद।
धन्यवाद।
हाम्रो तिम्माको रहेछ है, उहाँ भोजपुर जिल्ला तिम्माको चन्द्र प्रधान राईज्यू हुनुहुँदो रहेछ।
46,300,
ए हजुर,
उहाँले पठाउनु भएको मेरो खातामा 1500, मैले कोषाध्यक्षले जिम्मा दिइसकेको छु। यो सँगै अब हाम्रो जम्मा पैसा कति भयो? हाम्रो 5बाट पठाउने मात्रै।
45, 46,200।
46,300 हो। 7 र यता ए
700मा 200 होइन, 5।
हिजो 43,500 थियो,
हजुर, ए यता फेरि 46,200।
उता 46,200 भयो।
हजुर।
ल 46,200 भयो। धेरै धेरै धन्यवाद यहाँहरूको सहयोगको लागि। ल चन्द्र प्रधान राईज्यूलाई पनि धेरै धेरै धन्यवाद, मनिका नानालाई अनि अरविन्द दाईलाई। ल धन्यवाद। आजको कार्यक्रमका सञ्चालक नगर सचिव यादव राईज्यू, प्रमुख अतिथि केन्द्रीय सदस्य सञ्जीव पाखरिनज्यू लगायत सम्पूर्ण वडाका संयोजकज्यूहरू, नगर समिति सदस्यज्यूहरू, युवा सङ्गठनमा आबद्ध हुन लाग्नुभएका सम्पूर्ण युवा भाइ बहिनीहरू सबैजनालाई नमस्कार, जय माटो।
जय माता।
यो चाहिँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 नम्बर वडामा बन्ने दुम्लिङमा बन्ने झुलुङ्गे पुलको लागि लेटाङ 5 नम्बर वडा कमिटीको तर्फबाट अथवा त्यहाँका चाहिँ हाम्रो शुभचिन्तकहरूको तर्फबाट सङ्कलन भएको थोरै रकम, हामी सबै टुरिनौँ, थोरै मात्रै, यो चाहिँ केही आंशिक मात्रै हो। र यति चाहिँ हामीले सम्पूर्णको नाम वाचन हिजै हामीले गरेको पनि पब्लिस गरिसकेका छौँ। थपमा हामीसँग दुई तिनजनाले फेरि सहयोग गर्नुभएको छ। लेटाङ 5बाटै मनिका राईज्यूले 1000 गर्नुभएको छ र लेटाङ 5बाटै हाम्रो अरविन्द राईज्यूले 200 रुपियाँ सहयोग गर्नुभएको छ थप। र भोजपुर जिल्ला तिममा बस्नुहुने र हाल काठमाडौँमा हुनुहुने चन्द्र प्रधान राईज्यूले चाहिँ मेरो भिडियो हेरेर उहाँले पनि 1500 पठाउनु भएको छ। गरेर चाहिँ हाम्रो हिजै 43,500 रुपियाँ थियो, आज 1200 प्लस 1500 थपिँदाखेरि 46,200 रुपियाँ चाहिँ हाम्रो यहाँ जम्मा भएको छ। र यो अब कोषाध्यक्ष हुनुहुँदो रहेछ, म सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।